साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई जाभास्क्रिप्टमा स्ट्याकलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Now let's begin the video. अब साथीहरु, यदि तपाईहरुले चाहिँ डेटा स्ट्रक्चर पढिसक्नु भएको छ भने तपाईहरुले चाहिँ स्ट्याक भनेको के हो, डेटा स्ट्रक्चर भनेको के हो, यसको बारेमा चाहिँ सबै कुरा थाहा छ। यदि तपाईले चाहिँ पढ्नु भएको छैन भने चाहिँ ध्यान दिएर सुन्नुहोला। जस्तै के छ भन्दाखेरि तपाईहरुसँग चाहिँ सेट अफ नम्बर छ। अब तपाईँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो सेट अफ नम्बर्सबाट चाहिँ जति पनि रिपिटेड भ्यालुजहरू छन् तिनीहरूलाई चाहिँ तपाईहरुले हटाउनु पर्यो। अब त्यसको लागि चाहिँ तपाईले त्यो सेट अफ नम्बर्सलाई चाहिँ कसरी स्टोर गर्नुहुन्छ, त्यही स्टोर गर्ने तरिकालाई के भनिन्छ भन्दाखेरि डेटा स्ट्रक्चर भनिन्छ। सो डेटा स्ट्रक्चर भनेको के हो भन्दाखेरि डेटालाई स्टोर गर्ने तरिका हो। अब साथीहरु, स्ट्याक भनेको पनि डेटा स्ट्रक्चर हो। अब साथीहरु, स्ट्याकलाई बुझ्नको लागि हामी सबैजना चाहिँ कहाँ जाउँ भन्दाखेरि बिहेको पार्टीमा जाउँ। र साथीहरु, जब चाहिँ तपाईहरु बिहेको चाहिँ पार्टीमा जानुहुन्छ त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लेट हुन्छ। अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि खाना खानु पर्यो। त्यस पछाडि तपाईले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा माथि चाहिँ जुन प्लेट छ नि त्यसैलाई निकाल्नुहुन्छ। र यदि तपाईले चाहिँ अब प्लेट ल्याएर राख्नु पर्यो भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि त्यही माथि नै ल्याएर चाहिँ प्लेट राख्नुहुन्छ। र यही भनेको चाहिँ के हो भन्दाखेरि स्ट्याक हो। अब स्ट्याकमा के हुन्छ भन्दाखेरि तपाईले चाहिँ डेटा इन्सर्ट गर्न सक्नुहुन्छ एउटा इन्डबाट मात्रै। त्यसै गरी डेटा निकाल्नु पर्यो भने पनि तपाईले एउटा इन्ड मात्रै युज गर्नुपर्ने हुन्छ र त्यो इन्डलाई के भनिन्छ भन्दाखेरि टप अफ the stack भनिन्छ। सो त्यही भएर स्ट्याकले चाहिँ कुन प्रिन्सिपल फलो गर्छ भन्दाखेरि last in first out principle follow गर्छ। किन भन्दाखेरि तपाईँ चाहिँ जुन डेटा चाहिँ लास्टमा राख्नुहुन्छ नि त्यो डेटा चाहिँ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि रिमुभ हुन्छ। त्यसै गरी यसलाई तपाईँले अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि स्ट्याकले चाहिँ first in last out principle follow गर्छ। यो भनेको पनि त्यही कुरा हो। जुन डेटा चाहिँ तपाईँले फर्स्टमा राख्नुहुन्छ त्यो डेटा चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ नि रिमुभ हुन्छ। सो यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्ट्याक भनिन्छ। अब साथीहरू, तपाईँहरूले चाहिँ स्ट्याकलाई अब एरेबाट पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, त्यसै गरी लिङ्क लिस्टबाट पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र लिङ्क लिस्टको भिडियो पनि म छिट्टै बनाउने छु। अब साथीहरू, तपाईँहरूले चाहिँ जेबाट इम्प्लिमेन्ट गरे पनि के गर्नु पर्यो भन्दाखेरि डेटा चाहिँ एउटा इन्डबाटै इन्सर्ट गर्नु पर्यो र डेटा रिमुभ गर्दाखेरि अथवा निकाल्दाखेरि पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा इन्डबाटै निकाल्नु पर्यो। यो कुरा चाहिँ तपाईँले मान्नुभयो भने अथवा यो रुल चाहिँ तपाईँले फलो गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले स्ट्याकलाई सजिलोसँग इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले जेबाट पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ हामीले के गर्न गइरहेका छौँ भन्दाखेरि स्ट्याकलाई एरेबाट चाहिँ इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। र साथीहरू, अब चाहिँ हामी डाइरेक्ट कोडिङतर्फ लागौँ। साथीहरू, भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरू, भिडियो लाइक गर्नुको साथसाथै अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। अब साथीहरू, हामीले चाहिँ स्ट्याकलाई एरेबाट इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। त्यही भएर के हुन्छ भन्दाखेरि जस्तै तपाईँ चाहिँ फर्स्ट डेटा चाहिँ कहाँ राख्नु पर्यो, जेरो इन्डेक्समा राख्नु पर्यो। त्यस पछाडि अर्को डेटा चाहिँ तपाईँले फर्स्ट इन्डेक्समा राख्नु पर्यो। त्यसै गरी अर्को डेटा चाहिँ तपाईँले सेकेन्ड इन्डेक्समा राख्नु पर्यो। सो यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि इन्डेक्स भ्यालु चाहिँ चेन्ज भइरहेको छ। सो यसलाई चाहिँ हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। यसलाई ट्र्याक गर्नको लागि चाहिँ एउटा भेरिएबल क्रिएट गरौँ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि लेट यसमा चाहिँ टप इन्डेक्स भनेर दिनुहोस् है, टप इन्डेक्स र यसको भ्यालु चाहिँ कति राख्ने है। यसको भ्यालु चाहिँ तपाईँले जेरोबाट इनिसियलाइज पनि गर्न सक्नुहुन्छ र यसको भ्यालु चाहिँ तपाईँले माइनस वानबाट पनि इनिसियलाइज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म माइनस वानबाट इनिसियलाइज गर्छु। किन भन्दाखेरि हेर्नुहोस् है, तपाईँले माइनस वानमा चाहिँ एक इन्क्रिमेन्ट गर्नुभयो भने कति जेरो हुन्छ। पछि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो स्ट्याक छ त्यो चाहिँ इम्टी छ कि छैन त्यो चेक गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर म चाहिँ माइनस वान दिएको छु। तपाईँ चाहिँ जेरोबाट पनि इनिसियलाइज गर्न सक्नुहुन्छ। अब साथीहरू, स्ट्याकमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा मेन फङ्सन हुन्छ अथवा दुईवटा चाहिँ मेन मेथड हुन्छ। त्यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ पुस हो र अर्को चाहिँ के हो, पप हो। पुस भनेको के हो भन्दाखेरि स्ट्याकमा चाहिँ डेटा इन्सर्ट गर्नुलाई पुस भनिन्छ। त्यसै गरी स्ट्याकबाट चाहिँ हामीले डेटा निकाल्नेलाई के भनिन्छ भन्दाखेरि पप भनिन्छ। सो त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीले के गरौँ भन्दाखेरि दुईवटा फङ्सन चाहिँ डिफाइन गरौँ र त्योभन्दा पनि अगाडि चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा एरे क्रिएट गरौँ। किन भन्दाखेरि हामीले स्ट्याकलाई त एरेबाट इम्प्लिमेन्ट गर्न गइरहेको छौँ। त्यही भएर तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि लेट यहाँ चाहिँ स्ट्याक भनेर दिनुहोस् र यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि न्यू एरे भनेर दिनुहोस् र यसमा चाहिँ तपाईँले अब साइज दिनुहोस् 5। किन भन्दाखेरि हामीले चाहिँ पाँचवटा एलिमेन्ट मात्रै स्ट्याकमा इम्प्लिमेन्ट गर्न चाहन्छौँ भने तपाईँले यहाँ चाहिँ 5 दिनुहोस् है। सो यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा फिक्स साइजको चाहिँ एरे क्रिएट गर्छ। अब किन यो गरिरहेका छौँ भन्दाखेरि किनकि हामीले चाहिँ अब फुल छ कि छैन होइन, त्यसै गरी इम्टी छ कि छैन त्यो कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। सो त्यही भएर मैले चाहिँ यहाँ लेन्थ दिएको छु। अब त्यस पछाडि तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि अब पुस भन्ने चाहिँ फङ्सन क्रिएट गर्नुहोस्। अब साथीहरू, तपाईँहरूले चाहिँ पुस गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्ट्याक चाहिँ फुल छ कि छैन त्यो चेक गर्नुपर्छ। जस्तै तपाईँले पाँचवटा एलिमेन्ट चाहिँ अलरेडी इन्सर्ट गरिसक्नु भएको छ भने अब त तपाईँले एलिमेन्ट इन्सर्ट गर्न सक्नुहुन्न। सो त्यो कुरा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ र पुस गर्दाखेरि तपाईँ चाहिँ अब डेटाको आवश्यकता पर्छ। सो के डेटा चाहिँ हाम्रो पुस गर्ने भनेर, सो त्यही भएर म चाहिँ यहाँ एउटा प्यारामिटर दिन्छु डेटा भनेर। त्यस पछाडि तपाईँ चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि इफ भनेर दिनुहोस् र यसमा चाहिँ तपाईँले इज फुल भनेर चाहिँ एउटा फङ्सन दिनुहोस् र यो फङ्सनलाई चाहिँ अहिले हामी डिफाइन गर्छौँ। त्यस पछाडि तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि यदि फुल छ भने तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि console.log, so यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि स्ट्याक is फुल भनेर दिनुहोस्। अब स्ट्याक चाहिँ फुल भएको कन्डिसनलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्ट्याक ओभरफ्लो पनि भनिन्छ है। तपाईँले स्ट्याक ओभरफ्लो भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँबाट रिटर्न हुनुहोस् तपाईँ।
अब त्यस पछाडि हेर्नुहोस् है, अब यदि हाम्रो चाहिँ स्ट्याक फुल छैन भने त हामीले के गर्नु पर्यो, डेटा इन्सर्ट गर्नु पर्यो। र डेटा इन्सर्ट गर्नको लागि त सजिलो छ। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिले यो टप इन्डेक्सलाई चाहिँ तपाईँले इन्क्रिमेन्ट गर्नुहोस्। त्यस पछाडि यसमा चाहिँ टप इन्डेक्स प्लस प्लस गर्नुहोस्। अब प्लस प्लस गरिसके पछाडि अब 0 हुन्छ। सो 0 इन्डेक्समा तपाईँले के राख्नु पर्यो भन्दाखेरि डेटा राख्नु पर्यो स्ट्याक। त्यस पछाडि यसमा चाहिँ तपाईँले अब टप इन्डेक्स भनेर दिनुहोस् है, टप इन्डेक्स, र यसमा चाहिँ तपाईँले के राख्नुहोस् भन्दाखेरि डेटा राख्नुहोस् है, ठिक छ। सो यति गरिसके पछाडि अब तपाईँले यहाँ चाहिँ अब console.log यसमा चाहिँ अब डेटा INSERTED inserted भनेर पनि म्यासेज दिन सक्नुहुन्छ। सो यति गरिसके पछाडि हाम्रो चाहिँ पुस भन्ने फङ्सन चाहिँ कम्प्लिट हुन्छ। अब त्यस पछाडि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि फङ्सन पप भनेर डिफाइन गर्नुहोस् है, पप, र यसमा चाहिँ तपाईँले अब प्यारामिटर केही पनि दिन आवश्यक छैन। अब त्यस पछाडि हेर्नुहोस् है, पप गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि स्ट्याक चाहिँ हाम्रो इम्टी छ कि छैन त्यो कुरा ख्याल गर्नुपर्छ। किन भन्दाखेरि अब स्ट्याकमा डेटा नै छैन भने त तपाईँले के कुरा निकाल्नुहुन्छ। सो त्यही भएर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि इफ यसमा चाहिँ तपाईँले is empty भनेर दिनुहोस् है, is empty. So यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यदि इम्टी छ भने तपाईँले console.log यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि स्ट्याक is empty भनेर दिनुहोस्। अब साथीहरू इम्टी हुने कन्डिसनलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्ट्याक अन्डरफ्लो भनिन्छ। यसमा तपाईँले स्ट्याक अन्डरफ्लो भनेर पनि दिन सक्नुहुन्छ। अब हेर्नुहोस् यदि इम्टी छैन भने सो त्यस पछाडि तपाईँ चाहिँ यहाँबाट रिटर्न गर्नुहोस् है, रिटर्न नगरिकन तपाईँले एल्स भनेर पनि लेख्न सक्नुहुन्छ। अब त्यस पछाडि हेर्नुहोस् है, अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो टप इन्डेक्समा चाहिँ जुन भ्यालु छ त्यही भ्यालु चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट रिटर्न गर्नु पर्यो। सो त्यही भएर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि रिटर्न, त्यस पछाडि स्ट्याक, त्यस पछाडि यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि टप इन्डेक्स भनेर चाहिँ तपाईँले पठाउनुहोस्। अब हेर्नुहोस् यति गरिसके पछाडि त तपाईँले चाहिँ अब टप इन्डेक्समा जुन भ्यालु छ त्यो भ्यालु चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि डिलिट गर्नुभयो। सो पप भनेको डिलिट भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ अथवा डेटा चाहिँ लिने भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा डेटा डिलिट गरिसके पछाडि त हाम्रो चाहिँ के भयो, एरेको साइज त घटिसक्यो। सो त्यही भएर तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि टप इन्डेक्सलाई चाहिँ तपाईँले डिक्रिमेन्ट गर्नु पर्यो, ठिक छ। डेटा निकालिसके पछाडि तपाईँले चाहिँ के गर्नु पर्यो, टप इन्डेक्सलाई चाहिँ डिक्रिमेन्ट गर्नु पर्यो। सो यति गरिसके पछाडि हाम्रो चाहिँ पुस र पप पनि कम्प्लिट हुन्छ। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि यो जुन हाम्रो यो इम्टी र फुल भन्ने फङ्सन छ त्यसलाई चाहिँ अब डिफाइन गरौँ। फङ्सन is फुल भनेर दिएँ। अब हेर्नुहोस् है, फुल हुने कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् इफ हाम्रो चाहिँ के छ भन्दाखेरि टप इन्डेक्स चाहिँ नि के भयो भन्दाखेरि इक्वल टु इक्वल टु हाम्रो चाहिँ जुन स्ट्याक छ यहाँ देख्न सक्नुहुन्छ स्ट्याक छ होइन। सो स्ट्याक एक एरे हो, stack dot length so -1 भयो भने चाहिँ -1 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फुल हुन्छ। त्यस पछाडि यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सो यो भयो भने तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि रिटर्न, सो यसमा चाहिँ रिटर्न तपाईँले चाहिँ के पास गर्नुहोस् भन्दाखेरि ट्रु भनेर पास गर्नुहोस्, अदरवाइज तपाईँले चाहिँ रिटर्न फल्स भनेर पास गर्नुहोस् है। सो यो तलको फल्स चाहिँ कति बेला हुन्छ भन्दाखेरि यो जुन हाम्रो अब यो कन्डिसन भ्यालिड भएन भने चाहिँ रिटर्न फल्स चाहिँ पास हुन्छ। अब त्यस पछाडि यसमा चाहिँ मैले यो top index equal to stack dot length -1 किन गरिरहेको छु भन्दाखेरि हेर्नुहोस् यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि टप इन्डेक्सलाई चाहिँ हामीले पहिला इन्क्रिमेन्ट गरिरहेका छौँ। अब साथीहरू यदि तपाईँहरूले चाहिँ अब फोर्थ इन्डेक्समा चाहिँ डेटा राख्न चाहनुहुन्छ भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, सबैभन्दा पहिला त हाम्रो यहाँ चाहिँ 3 पास हुन्छ, सुरुमा 3 पास हुन्छ। 3 पास भइसकेपछि यो 3 चाहिँ हाम्रो चेक हुन्छ, यो कन्डिसन चाहिँ हाम्रो फल्स हुन्छ। त्यस पछाडि हेर्नुहोस् त अब टप इन्डेक्सको भ्यालु चाहिँ बढ्छ। अब बढिसके पछाडि कति हुन्छ भन्दाखेरि 4 हुन्छ। 4 भइसके पछाडि यो फोर्थ इन्डेक्समा चाहिँ हाम्रो डेटा चाहिँ इन्सर्ट हुन्छ। अब इन्सर्ट भइसके पछाडि के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त नेक्स्ट टाइम गर्दाखेरि अब त के भयो भन्दाखेरि स्ट्याक त हाम्रो फुल भइसक्यो। सो त्यही भएर तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि टप इन्डेक्स चाहिँ equal to equal to stack dot length -1 गर्नु पऱ्यो। अब इम्टी हुने कन्डिसन चाहिँ के हो भन्दाखेरि फङ्सन त्यस पछाडि is empty भनेर दिनुहोस् र यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि इफ है, सो if हाम्रो चाहिँ के छ भन्दाखेरि टप इन्डेक्स है, टप इन्डेक्स चाहिँ हाम्रो इक्वल टु इक्वल टु -1 भयो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले -1 है, सो -1 भयो भने तपाईँले रिटर्न ट्रु भनेर दिनुहोस् है, रिटर्न ट्रु। त्यस पछाडि अदरवाइज तपाईँले चाहिँ रिटर्न फल्स भनेर दिनुहोस्। किन मैले चाहिँ अब top index equal to -1 गरेको छु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो -1ले के डिनोट गर्छ, स्ट्याकमा चाहिँ कुनै पनि डेटा इन्सर्ट भएको छैन भन्ने कुरा डिनोट गर्छ। त्यसै गरी अब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि जस्तै अब हामी थर्ड इन्डेक्समा डेटा राख्नुभयो, अब तपाईँले डिक्रिमेन्ट डिक्रिमेन्ट गर्दै गर्दै आउँदा त 0 हुन्छ, एकचोटि 0बाट डिक्रिमेन्ट हुँदाखेरि त -1 हुन्छ। सो त्यही भएर चाहिँ तपाईँले यहाँ चाहिँ टप इन्डेक्स चाहिँ इक्वल टु इक्वल टु -1 गर्नुहोस्। अब तपाईँले यहाँ चाहिँ -1 नगरिकन 0 गरेका भए के हुन्थ्यो भन्दाखेरि तपाईँले अर्को भेरिएबल चाहिँ डिक्लेयर गरेर यो काम गर्नुपर्ने हुन्थ्यो। सो त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले त्यसरी गर्नु होला। ओके, सो अर्को तरिकाले पनि तपाईँहरूले गर्नु होला। सो यति गरिसके पछाडि हाम्रो चाहिँ के भयो भन्दाखेरि पुस पनि भयो, पप पनि भयो, इम्टी पनि भयो, फुल पनि भयो। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि स्ट्याकमा भएको डेटालाई चाहिँ प्रिन्ट गरौँ। सो त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा प्रिन्ट डेटा भन्ने फङ्सन चाहिँ नि डिक्लेयर गर्नुहोस्, फङ्सन त्यस पछाडि प्रिन्ट त्यस पछाडि डेटा, र यसमा चाहिँ अब तपाईँले केही दिन आवश्यक परेन। त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा फर लुप रन गर्नुहोस् है। त्यस पछाडि यसमा चाहिँ तपाईँ लेट आईको भ्यालु चाहिँ के गर्नुहोस् भन्दाखेरि इक्वल टु 0 गर्नुहोस्। त्यसपछि आई चाहिँ हाम्रो लेस अर इक्वल टु तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि टप इन्डेक्स भनेर दिनुहोस् है, टप इन्डेक्स। त्यस पछाडि तपाईँ चाहिँ अब I plus plus गर्नुहोस्। त्यस पछाडि तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि डकुमेन्ट डट राइट, सो यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि स्ट्याक, त्यस पछाडि तपाईँ चाहिँ यहाँ आई भनेर दिनुहोस्।
अब त्यस पछाडि म चाहिँ के गर्छु भन्दाखेरि डेटा पुस गर्छु, जस्तै पुस हैन, पुसमा चाहिँ मैले अब 45 पुस गरेँ। त्यसै गरी म चाहिँ अब तिनवटा डेटा चाहिँ पुस गर्छु है, जस्तै 45, त्यस पछाडि 75, त्यस पछाडि चाहिँ यसमा 95 है। अब त्यस पछाडि पुस गरिसके पछाडि हामी चाहिँ डेटालाई प्रिन्ट गरौँ, प्रिन्ट डेटा। सो यसलाई चाहिँ म कल गर्छु, त्यस पछाडि सेभ गर्छु। त्यस पछाडि देख्न सक्नुहुन्छ 45, 75, 95 प्रिन्ट भएको छ। सो तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि अब स्पेस दिनुहोस् है थोरै। सो स्पेस दिनुहोस्, त्यस पछाडि सेभ गर्नुहोस्। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि डेटा प्रिन्ट भएको छ, डेटा इन्सर्टेड भनेर पनि मेसेज आएको छ। अब त्यस पछाडि म चाहिँ के गर्छु भन्दाखेरि यसलाई अझै दुईचोटि चाहिँ नि म कपी पेस्ट गर्छु। देख्न सक्नुहुन्छ यो डेटा पनि हाम्रो इन्सर्ट भएको छ। अब त के भयो भन्दाखेरि स्ट्याक त फुल भयो। त्यस पछाडि म चाहिँ फेरि एउटा डेटा इन्सर्ट गर्छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डेटा इन्सर्ट भएको छैन, यहाँ स्ट्याक is फुल भनेर चाहिँ म्यासेज आएको छ। अब तपाईँ चाहिँ के गर्नुभयो भन्दाखेरि पप गर्नुभयो। जस्तै मैले चाहिँ अब यो 5वटा डेटा चाहिँ हाम्रो इन्सर्ट भयो। अब त्यस पछाडि पप गर्नुहोस्। पप गर्ने भनेको के हो? डिलिट गर्ने। सो डिलिट गर्नुहोस्। त्यस पछाडि तपाईँ चाहिँ पप गर्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो 95 चाहिँ हाम्रो भ्यालु डिलिट हुन्छ, यो 95 चाहिँ हाम्रो डिलिट हुन्छ है। त्यस पछाडि साथीहरू तपाईँहरूले चाहिँ यसलाई सेभ गर्नुहोस्। त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही पनि असर भएको छैन। किन भन्दाखेरि यहाँ चाहिँ हामीले एउटा बिगेस्ट गल्ती गरिरहेका छौँ होइन। त्यो भनेको के भन्दाखेरि रिटर्नभन्दा पछाडिको स्टेटमेन्ट त एक्जिक्युटै हुँदैन। सो त्यही भएर तपाईँ चाहिँ यसलाई के गर्नुहोस् भन्दाखेरि माथि गर्नुहोस्। अब माथि गर्ने बित्तिकै एउटा समस्या के हुन्छ भन्दाखेरि अब टप इन्डेक्सलाई डिक्रिमेन्ट गर्ने बित्तिकै त तपाईँले जुन भ्यालु चाहिँ डिलिट गर्न चाहनुहुन्छ त्यो भ्यालु त पाउनु हुँदैन। सो त्यही भएर तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा अर्को भेरिएबल चाहिँ डिक्लेयर गर्नुहोस् टेम्प भनेर। र यसमा चाहिँ तपाईँले के राख्नुहोस् भन्दाखेरि टेम्पमा चाहिँ तपाईँले अब स्ट्याक, त्यस पछाडि यसको चाहिँ अब टप इन्डेक्समा जे छ त्यही कुरा चाहिँ राख्नुहोस्। त्यस पछाडि तपाईँ चाहिँ अब टप इन्डेक्सलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि अब डिक्रिमेन्ट गर्नुहोस्। त्यस पछाडि तपाईँ चाहिँ यहाँ रिटर्न के गर्नुहोस् भन्दाखेरि टेम्प भनेर चाहिँ रिटर्न गर्नुहोस् है, टेम्प, ठिक छ। त्यस पछाडि तपाईँ चाहिँ यसलाई अब सेभ गर्नुहोस्। अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो 95 भ्यालु चाहिँ गएको छ। त्यसै गरी फेरि म चाहिँ यो पपलाई फेरि कल गर्छु। त्यस पछाडि देख्न सक्नुहुन्छ त्यो भ्यालु पनि हाम्रो डिलिट भएको छ। त्यसै गरी देख्न सक्नुहुन्छ अर्को पनि डिलिट भयो। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै भ्यालु डिलिट भएको छ। अब त हाम्रो स्ट्याकमा केही पनि छैन। त्यस पछाडि तपाईँ चाहिँ के गर्नुहोस्, फेरि चाहिँ पपलाई कल गर्नुहोस्। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्ट्याक is empty भनेर आएको छ। सो यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ जाभा स्क्रिप्टमा स्ट्याकलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू जाभा स्क्रिप्टमा लिङ्क लिस्टलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने यसको बारेमा पनि म छिट्टै भिडियो बनाउनेछु। सो त्यो भिडियो पनि तपाईँहरूले हेर्न नभुल्नुहोला। र साथीहरू आजको लागि यति नै। म तपाईँहरूसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। Thank you for watching.